बाटोको मजा लिँदै आउनु अरे, यस्तो बाटोमा चाहिँ के मजा लिनु हो?
भिडियोमा यस्तो भन्छ।
धेरै मजा आयो। अहिले लड्यो भने कति मजा आउने हो। कस्तो चिप्लो माटो रहेछ फेरि। बल नगरौँ है, झरौँ झरौँ। बा हुस्सु यता नि गोसाइकुण्ड जस्तो फिल आइरहेछ कि नै?
आउँछ बसेको यहाँभित्र केही पनि देख्दैन बाटो।
धेरै डराएर चिच्यायो भने चाहिँ रोक्दा हुन्छ है, बरु पैसा फिर्ता चाहिँदैन, हार्ट एट्याक भएर जाला फेरि। मुर्खु भन्ज्याङसम्म चाहिँ गइदिन्छु, तिन पिप्लेसम्म, त्यहाँदेखि कता हो? मैले त भिडियो हेरेको छैन,
अहिले देखाउँछु नि। यहाँ राख्ने कि मेरो फोन?
भिडियो हेर है, भिडियो हेर है, कस्तो कस्तो ठाउँ आउँछ हेर है, कस्तो कस्तो ठाउँबाट चाहिँ मोडिने हो त्यो त हेर्नु पऱ्यो नि। हुट्टुटु हिँडेर मात्रै हुँदैन होला। तपोवन के रे
ओसाका
पऱ्यो होला त्यसो भए। त्यो
ओसा तापाबान अनि पर सिधै आउनु।
बाटोको मजा लिँदै आउनु भन्थ्यो होइन, पानी नपरेको भए दाम आउँदैछ कि छैन हो?
आउँदैछ ओसा गाडीको पछाडि
पानी नपरेको भए यो बाटो दामी थियो, पानी परेर चिप्लो भयो होला। हेर त मान्छे चिप्ल्यो,
यस्तोमा त कसरी चढ्छ? चढ्नुलाई त पुग्यो, झर्ने बेला नि।
चढ्नु पनि पाङ्रा घुमिहाल्छ नि।
गाउँतिर त अनि त्यो यस्तो पछाडि टायरमा त्यो यत्रो जन्जिर हुँदैन, त्यस्तो बाँधेर जाँदो रहेछ त नि हिलै हिलोमा पनि। यसले नि पछाडि तर जाँदो रहेछ पानी।
सबैभन्दा धेरै हिलो फाल्ने यही हो जस्तो लाग्छ मलाई। बाइकहरू मध्येमा सबैभन्दा धेरै हिलो फाल्ने यही हो जस्तो लाग्छ मलाई। हिलो फाल्यो कि देख्दिनँ म।
साइड साइडमा पनि हिँड्न सक्यो होला।
यहाँ सिटसम्म आइपुग्छ हिलो।
अनि त्यही माथि सानो गर्नु रहेछ।
मैले भनेको थिएँ जुत्ता नल भनेको, प्यान्टै त्यहाँ बिगारिसक्यो होला।
जुत्ता आएको मतलब होइन, गोसा थापा निपा आयो।
यो आयो होइन त।
त्यहाँबाट सिधै मधुबन रिसोर्ट देख्छ अब तल। हुन्छ, मधुबन रिसोर्ट छ इधर।
के रिसोर्ट रे, के रिसोर्ट रे?
मधुबन मधुबन उयो
मधुबन भनेपछि माथि जाने हो, माथि जाने हो भन्ज्याङ पुग्छ त हौ।
सिधा। ऊ भन्छ घर
अँ त्यही टावर जाने बाटो त हो यो,
यही बाटो हो टावर जाने। जानु चाहिँ गएको छ थाहा। यहाँबाट सिधा सिधा गइसकेर त्यो टावर आउँछ, त्यो टावर त्यो फलामको बनाएको।
त्यही टावर होला सायद। स्कुटर चढेन कि क्या हो?
परेन भने त खालि आउनुपर्छ बिचरा अङ्कल, खालि आउनुपर्छ बिचरा अङ्कल, 200 रुपियाँ दिनु पऱ्यो।
कता भनेछ?
यिनीहरू पनि त्यही हिँड्छ।
बाटोको मजा लिँदै आउनु अरे, यस्तो बाटोमा चाहिँ के मजा लिनु हो?
भिडियोमा यस्तो भन्छ भनेर भन्नु नि, आफूले भिडियो खिचेको।
कहाँ लगेको हो यिनीहरूले भन्दै होला त्यो पठाउले। के हो मधुबन
हाई टेन्सन टावर देख्छ उयो, त्यहाँबाट लेफ्ट। यिनीहरू पनि त्यही जानु लाग्यो।
मुड्कु भन्ज्याङ देख्यौ? त्यतै हो।
अँ लेफ्ट।
मजा लिने बाटै छैन हो भनेर कमेन्ट गरिदेऊ न त्यहाँ। यस्तो भत्केको बाटोमा मजा लिँदै आउनु भन्छ यार यो। यहाँबाट पनि सिधै हो। लास्टमा चाहिँ नभेटेर अनि टावर, त्यही हाई टेन्सन टावर घुमेर आउनुपर्ने स्थिति हुन्छ होला।
यहाँबाट चाहिँ अनि अफ रोड चाहिँ अफ रोड आउँछ रहेछ, त्यहाँबाट राइट। यिनीहरू पनि त्यही जान्ला जस्तो लाग्यो मलाई।
चेन फेर्ने बेला भएको छ के।
यहाँबाट नि सिधै हो, यहाँबाट सिधै गएपछि अफ रोड आउँछ, अफ रोडबाट राइट राइट राइट।
त्यही टावरमा बनाएको छ जस्तो लाग्यो मलाई हो।
हो।
भद्रगोलो यता यतैतिर सुटिङ गरेर हुन्छ के यो एउटा यो चौतारा होइन, पहिला पहिला गर्थ्यो क्या, अहिले त कहाँ सकिगयो नि, सिद्धिसक्यो।
ए भद्रगोला चाहिँ यहीँ सुटिङ छ र? ए
हामी अस्ति आउँदा यहाँबाट निस्केको घुम्दै घुम्दै यहाँबाट कस्तो बाटो आएको थियो त्यतिखेर, कति थियो, अहिले ढलान बनाइसकेको छ। ऊ यो बाटो आएको यस्तो उकालो त्यही टावरमै बनाएको रहेछ, मलाई थाहा भइसक्यो।
हो, थाहा भयो।
त्यो टावरभन्दा माथि जाने बाटै छैन अनि
अनि ह्याप्पी
त्यही टावरमै बनाएको होला कि।
यिनीहरू त्यहीँ लिएर आएको
कस्तो छ ठाउँ, ठिक छ भनेर सोध्दै जाउँ कि क्या, रोक्दै
यताबाट
रोक्दै सोध्दै जाउँ कि क्या, कस्तो छ ठिक छ भन्दै जाउँ कि क्या।
कता त्यताबाट फर्केर आउँदाखेरि त्यो सबैले भन्दा
त्यस्तो छ बाटो, अनि बाटोको मजा लिँदै आउनु रे। अहिले लडियो भने अनि मजा हुन्छ फेरि।
यिनीहरूले बाटो देखाउन सक्छ, साउन्डले चला के हो गर्ने हो कि भन्ने पऱ्यो मलाई।
आइरहेछन् आइरहेछन्
बाटो त मजा त खाँदो रहेछ होइन।
हो रहेछ, मजै लिने बाटो रहेछ त्यसको, धेरै मजा आयो। अहिले लडियो भने कति मजा आउने हो, कस्तो चिप्लो माटो रहेछ फेरि। मुड्कु भन्ज्याङको पार्किङ आयो, टावरको पार्किङ आयो।
ए यही ठाउँ हो कि के हो?
टावर त माथि हो, कहाँ भन्यो त्यसले, यहीँ हो भन्नु कि अझै आउनु भने सिधै सिधै आउनु भने?
अँ
त्यसो अझै उतै होला टावर त।
ए टावर यो होइन, आयो।
अँ टावर त यो माथि हो। बा हुस्सु यता नि गोसाइकुण्ड जस्तो फिल आइरहेको छ कि नै?
यहाँभित्र केही पनि देख्दैन बाटो। मान्छे त्यहाँ टिङ टिङ आएको छ भने भूत आएको जस्तो लाग्छ।
गोसाइकुण्डको फिल आएको छ कि छैन? ए तेरिका यस्तो हुस्यो छ आम्मा। ओहो ए यता हो, यतै भनेको थियो त्यसले।
यहाँबाट यहाँबाट राइट लिनु भनेको ल सच्ची बाटो
ल है
ए छ
आहा यस्तो चिप्लिने खालको रहेछ, झरेछ त्यो त। झर झर तिमी पनि चिप्लेलाई जस्तो छ। बल नगरौँ है, झरौँ झरौँ। ए उता झर, उता उता झर, उता झर।
हिँड्नै पर्छ। जङ्गलको बाटो जाने,
यहाँबाट हिँड्दै जाउँ कि क्या हो?
जङ्गलको बाटो छ
त्यो पठाउ पनि आउन मान्दैन होला अब
के गर्नु त, जाने है हिँड्नु।
खै। त्यो पनि नचट्ला जस्तो छ।
यहाँबाट माथि जङ्गलको बाटो छ अनि
त्यो फर्क्यो, सन्जुले पैसा दिँदैछ। ए कता भित्तातिर गएको यार।
200।
ए अब 50 दिनु त।
फर्किने हो दाइ, फर्किने हो, गिभअप,
हजुर, फर्किहालेँ म।
तानेन अरे क्या।
हार मानेको हो। ल तल झारौँ तल, म
यो माथितिर जाँदैन क्या यो के।
ए मलाई 50 दिनु त। ए
अनलाइन गरिदिन्छु म। कति थियो, कति थियो?
उयो 250।
250।
बाटो खराब छ नि त
उठेको कति थियो? 150 उठेको थियो।
होइन,
अनि
होइन, म त अफलाइनमा आएको हो।
ऊ बाइक त अनि यस्तरी चिप्लिन्थ्यो अनि
अफलाइन भन्दा नि
म अघि जाँदाखेरि
माथि माथि झन् माथि माथि पनि चिप्लिन्छ लास्टै।
बाइकमा ताने छैन यार।
के अरे कति किलोमिटर देखाएको थियो तलबाट अघि?
6 कि 6.5 किलोमिटर छ।
त्यतिको कति पऱ्यो? 150। ल ठिक छ, उठ्यो होला नि तल, तलसम्म खाली जाँदा। ल ल ल, कस्तो चिप्लो माटो छ, माथि पनि लास्टै चिप्लिन्छ, भित्तातिरै चढ्ला जस्तो हुन्छ। यताबाट लानु न, यता चिप्लो छ लास्टै।
यो त
अब हिँड्दै जाउँ, घुम्न आएको मजा नि हुन्छ है, धेरै टाढो पनि छैन होला अब।
स्कुटर त त्यहाँबाट चढ्थ्यो, चढेन नि।
यस्तो माथि बिहोरी चढ्छ त, मैले ल्यायो भने चढाउँछु।
चढाउँथ्यो, यस्तो बाटो बाइक चढाउनु नसकेको चढ्थ्यो।
यहाँ गोसाइकुण्डको त्यस्तो खतम बाटो त लिएर गइरहेको छु म।
यो भनेको कस्तो चिप्लो छ तँलाई के थाहा?
नाच्दै आउँछ
यता यता लिएर आउने, यता यता चिप्लो छ क्या,
यहाँबाट सुनेर लिएर आउनु।
यता हो
यहाँबाट सिधै सिधै ल्याउनु, कुलो कुलो काट्नु क्या सानो सानो।
अब अहिले त आउँदा ठिकै छ, अहिले पानी पऱ्यो भने चिप्लेर कसरी जान्छ?
कसरी जाने त यहाँबाट? कति किलोमिटर बाँकी छ?
कि तिनजना जाने हो यहाँबाट?
हिँड्दै जाने।
तिमी आउँदै गर न, हामी जाँदै गर्छ।
घट्टुटु होइन, म
अहिले त यस्तो छ, अहिले भरे फर्किने बेलामा पानी परेर यो बाटो झन् तपाईँ पनि हिँड्दै जानु ल, बाइक यहाँ नछोड्नु, हरायो भने।
तिमी पनि हिँडेर जाने?
के बाइक लान्छ नि अब,
बाइक हरायो भने सँगै लिएर हिँड्नु न, बाहिरसम्म राख्नु,
डिस्लकको छैन रहेछ।
बोकेर हिँड्नु सँगै। हरायो भने हराइहाल्यो।
सन्चरोमा हिँड्दै जान्छु, तिमी जाँदै गर न।
तपाईँ आउँदै गर्नु न।
रातो माटोमा चिप्लिँदै आएको म।
रातो माटो भन्दा
बस दुईजनै बस, दुईजनै बस,
हिँड नि।
होइन, हिँड्नु न।
ए बस नि दुईजना, राम्रो रहेछ बाटो।
यहाँबाट माथि आउनु बाटो।
यतिको तेर्सोमा त गइहाल्छ नि हौ। ए यहीँ त रहेछ नि, आइता हालेको छ त नि। यही टावर रहेछ, यही टावर त रहेछ नि। त्यही त, त्यो अघिको अखटाबाट हो कि, त्यो अघिको त्यो अखटाबाटै आउने त हो नि। म त अर्कै ठाउँ होला भनेर आएको त, त्यत्रो चिप्ला चिप्ला आयो।
नभए तपाईँ चाहिँ भर्याङबाटै तल आउनुहुन्छ नि।
त्यही त मैले भनेको थिएँ नि, यहाँबाट अन्त जाने बाटै छैन क्या।
तपाईँ चाहिँ कहिले आएको थियो त यहाँ?
प्रितमसँग आएको थिएँ कालीमाटी बस्दाखेरि।
आउँदैन क्या यो भरि
ल, ह्याप्पी हिल एडभेन्चरको गेटसम्म चाहिँ जसोतसो आइपुग्यो। अब एडभेन्चरभित्र चाहिँ के के हुँदै जान्छ नेक्स्ट पार्टमा हेर्दै जानुहोला।